धर्ममा जातको कुरा छ कि छैन?
धर्ममा चाहिँ छैन, जात चाहिँ हो। जात हो, धर्ममा जात चाहिँ छैन। किन भन्दा शूद्रका छोरा पनि ब्राह्मण बनेका छन् कि। अस्ति मात्र मैले शिवपुराणमा कथा बताएको थिएँ, कसैले धर्ममा जात भन्छ भने म त क्षेत्रीवंशी, म त शूद्र हुँ भन्नुहुन्छ, चिन्ता नगर तिमीलाई मैले ब्राह्मण बनाइदिन्छु भनेर शिवको पुत्र स्वरूप आएर ब्राह्मण बनाएर उनैबाट आफूले दीक्षा लिएर उनलाई पनि ज्ञान सिकाएर गर्नुभएको भनेर शिवपुराणमा कथा सुनाएँ मैले। धर्मभित्र जात चाहिँ छैन, जात चाहिँ हो। फेरि धर्मभित्र जात छैन, किन भन्दा जातै भन्यो नि हामी उपाध्याय ब्राह्मण, जैसी ब्राह्मण, के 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 ब्राह्मण गरेर विभिन्न थिङ्किङ छन्। त्यो फेरि भगवान् राम त क्षेत्रीवंशी हो नि त, कृष्ण क्षेत्री हुन् नि त, जातै हेर्ने हो नि त होइन? राजा हुन्, राजा त क्षेत्रीवंशी हुने। शिव त झन् तपाईँको केही छैन, न गोत्र छ न थर छ, केही पनि छैन। हेर्नु, त्यसैले बुझाएन त ब्रह्माण्ड संसार। शिवको गोत्र थर केही पनि छैन, त्यही भएर तिनी महाअधिपति हुन्, देवाधिदेव महादेव भनिन्छ, थर गोत्र छ यिनीहरूको, त्यो भएर यिनीहरू अरू अरू चाहिँ ब्रह्मा विष्णु अरू विभिन्न विभिन्न देवता चाहिँ शिवको अधीनमा चाहिँ हुनुहुन्छ। त्यो हो, धर्मभित्र जात छैन, जातीयता मान्नु हुँदैन पनि, किन भन्दा तर गोत्र चाहिँ मान्नुपर्छ। गोत्र चाहिँ परम्परा हो, त्यो गुण हो, वंश।
वंश हो नि गोत्र त।